एउटा व्यक्तिलाई फरक फरक समस्या हुन सक्ने, विज्ञताको हिसाबले फरक फरक डाक्टरकोमा जानुपर्ने र त्यसले गर्दा कहिलेकाहीँ बिरामीहरूले गोल चक्कर आफ्नो रोगको बारेमा बुझ्ने र बुझाउनेमा समस्या भएको मैले भेटेको छु। प्रश्न राख्दै गर्नुहोला, आफूलाई केही समस्या छ भने। म 3-4 मिनट यो विषयमा अलिकति राख्न चाहन्छु। साथीहरू, ज्यान एउटै हुन्छ, रोगहरूको कहीँ न कहीँ चाबी अथवा कारण पनि, समस्याको कारणहरू पनि धेरै जसोको चाहिँ खोज्दै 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 गयो भने एउटै हुन्छ, च्यानल एउटै हुन्छ अथवा चेन एउटै हुन्छ। विशेष गरी मैले यहाँहरूलाई यो धेरैजसो चाहिँ हेल्थमा चाहिँ नसर्ने रोगहरू भनेको आफ्नै जीवनशैलीको आधारमा हुने रोगहरू, जस्तो सङ्क्रमण भनेको बाहिरको कीटाणुले हुने रोग भयो, पोइजनिङ मानव बिख पर्यो, सर्पले टोक्यो, फुड पोइजनिङ भयो, त्यो बाहिरबाट आउने कुराहरू भए। तर हामी के कुरा गर्छौँ भने सधैँ जीवनशैलीसँग सम्बन्धित कुराहरू, त्यसमा हामी कसरी जिउने भन्छौँ। यसका लागि चाहे ब्लड सुगर होस्, चाहे ब्लड प्रेसर होस्, चाहे थाइरोइड होस्, चाहे कोलेस्ट्रोल होस्, चाहे यसको रिस्क फ्याक्टरको रूपमा मोटोपना होस्, यी सबैको जग चाहिँ एउटै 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 हुन्छ। जेनेटिक रूपमा पारिवारिक हिस्ट्री हुनु, बुवालाई अथवा आमालाई छ भने त्यो रिस्क बच्चालाई बढी हुनु र त्यसको लागि आफूले मलाई हुनसक्छ भनेर सचेतना आउनु, परीक्षण गराउनु, वेटले गर्दा शरीरको मेकानिकल चाहिँ फोर्स बढ्ने भएको हुनाले टाउकोदेखि शरीरको तलसम्म घुँडा दुख्नेदेखि लिएर बाहिरदेखि नै घुँडा दुख्नेदेखि लिएर घाँटी छोटो होइन हुने, मान्छे मोटो हुँदा श्वास प्रश्वासमा समस्या हुनेदेखि लिएर पर्फर्मेन्समा चाहिँ अलिकति जुन छिटो छरितो आफ्नो एक्टिभिटिजमा कमजोरी आउनेदेखि लिएर कार्डियोभास्कुलर हेल्थ, कार्डियो भनेको मुटु, भास्कुलर भनेको रगतका नलीको जेलोमेलो सबैमा असर आउने, यी कुराहरू सबैको चाहिँ जग एउटै हुन्छ र त्यसो भएको भएर होसियारी पनि करिब करिब एउटै हुन्छ। तथापि के हुन्छ भन्दा सुगरको डाक्टर एउटा, थाइरोइडको डाक्टर एउटा, प्रेसरको डाक्टर एउटा, त्यसैसँग ढाड दुख्छ भने हड्डीकोमा, नसा झमझमाउँछ भने नसाकोमा, फेरि ती दबाई खाने क्रममा ग्यास्ट्रिक बढ्यो भने पेटको डाक्टरकोमा, अनि आँखाकोमा चेक गर्नु छ भने त्यो आँखा सुगरले हानेको रहेछ भने आँखाको डाक्टर कहाँ जाँदा आँखाको मात्रै कुरा, सुगरलाई चाहिँ सुगरको कुरा नगर्ने गरेर बिरामीले कहिलेकाहीँ के छ त भन्दा अलि बढी दुःख पाएको मैले भेटेको छु, मैले देखिरहेको छु। आदरणीय केशव प्रसाद रेग्मी दाजु, गुरु पौडेल, बसन्त केसी, रामचन्द्र आचार्य, उर्मिला आचार्य, मङ्गल सिलवाल, अप्सरा रेग्मी, विनोद चौधरी, सरोज यादव, रोजिना खरेलजी, सुखदेव सदाशङ्कर, केशवराज गौतम, आइपी टिपी नेउपाने, सबैलाई धेरै धेरै स्वागत छ। आदरणीय अग्रजहरू, साथीहरू, यो फेसबुक लाइभ मार्फत हामीले जनसन्देश, स्वास्थ्य सन्देश दिन खोजेको भएर यसलाई लाइभलाई सेयर गरिदिनु होला, मलाई फलो गरिदिनु होला। त्यसकारण चाहिँ यसले चाहिँ के गर्छ त भन्दा यो कार्डियोलोजिस्ट, नेफ्रोलोजिस्ट, युरोलोजिस्ट, गाइनेकोलोजिस्ट यो बनाएको त बिरामीको सजिलोको लागि हो, यसलाई कम्प्लेक्स बनाउनलाई होइन। त्यसकारण एउटामा जाँदा अरूकोमा पनि आफ्नो समस्याको बारेमा सेयर गर्ने, कुनै आफ्नो जग रोग छ भने त्यो जग रोग प्राइमेरी रोगको बारेमा जहिले पनि जानकारी गराउने, फ्यामिलीमा त्यस्तो खालको कुनै हिस्ट्री छ, हामी सोध्नेले नै सोध्नु पर्यो, फ्यामिली हिस्ट्री छ, पारिवारिक हिस्ट्री छ भने त्यो बारेमा विस्तृत रूपमा बताउने, पास्टमा कुनै दबाई खाएको, कुनै चिजहरूको एलर्जी छ भने त्यो एलर्जिक मेनिफेस्टेसन प्रष्टसँग भन्ने, कतिपय कुरा यो छ भन्नुभन्दा नि यो छैन भनेर पनि धेरै कुरा प्रश्न पार्न सकिन्छ। जस्तै उदाहरणको लागि मलाई खान रुच्छ, निन्द्रा लाग्छ, नियमित हिन्डुल गर्न सक्छु, स्याहाँ छैन, दिसा पिसाब राम्रो हुन्छ भने र सोचाइमा मलाई समस्या छैन भने 90% मेन मेन अङ्ग ठिक भयो। जस्तै खाना रुच्छ भन्ने बित्तिकै पेटको सिस्टम धेरै ठिक छ भन्ने बुझियो, नर्मल एपेटाइट छ। राम्रो दिशा राम्रो पिसाब हुन्छ भन्ने बित्तिकै मृगौलाको सिस्टम र पेटको सिस्टमको थप ठिक छ भन्ने भयो। त्यस्तै सोचाइमा सकारात्मकता र पोजिटिभ छ, एन्जाइटी, स्ट्रेस, डिप्रेसन अथवा हाइपर थिङ्किङहरू छैन, सताउने खालको पर्भर्टेड थिङ्किङ छैन भने ब्रेनको फङ्सन, कोग्निटिभ फङ्सन भन्छौँ, करिब करिब ठिक छ भन्ने भयो। लामोसँग राम्रोसँग वाक गर्न, हिँड्दा डुल्दा स्याहाँ स्याहाँ बढ्दैन होइन, शरीर फुर्ती छ, मुटु भड्किँदैन, खोकी खकार छैन भनेपछि फोक्सो र मुटु ठिक भयो। र एउटा वेट, शरीरको वेट सडन लस या सडन गेन छैन, स्टेबल छ र भाइटल्स भनेको ब्लड प्रेसर, धड्कन ठिक छ भने मोस्ट अफ the time व्यक्ति ठिक हुन्छ। तर यो कुरालाई फरक फरक विज्ञको जाँदा लुकाउने, जस्तो मसँग पेट पोलेर कोही व्यक्ति आउनुभयो भने ढाडको लागि टन्न दबाई खाएको रहेछ नभनिदिने, अथवा त्यो कागज नबोकिदिने, अथवा ती दबाईहरू डकुमेन्ट नगर्ने। मैले बिमामा यतिसम्म देखेको छु, सरकारी अस्पतालमा काम गर्दा एकजना बिरामीले प्यान्टोप्राजोल नर्मल्ली 40 mg खाने हो, एकजनाले 160 mg खाइरहनु भएको छ, 160 mg। अब बिमाको दबाईहरू पनि पटक पटक फेरिरहने, औषधिको अनुहार पनि उस्तै नहुने, त्यो दबाईहरू पनि अब बिमामा रोजेर नपाइने। अनि के गर्नुभएको रहेछ भने प्राइभेटमा पनि एउटा समस्याको लागि एकजना डाक्टर साहबलाई देखाउनु भएको रहेछ, त्यहाँ पनि एउटा प्यान्टोप्राजोल खानुहुँदो रहेछ। सरकारी अस्पतालमा ढाड घुँडा दुखेर नदुख्ने दबाई खानुहुँदो रहेछ, उहाँले पनि एउटा प्यान्टोप्राजोल दिनुभएको रहेछ। ग्यास्ट्रिकै भयो भनेर त्यही ढाड नसाको लागि खाएको दबाईले पेट पोल्यो, अमिलो पानी डुम्म सुमसुम्ती भयो, अथवा छुट्टै प्राइमरी ग्यास्ट्रिकै थियो होला, त्यसको लागि फेरि अर्को प्यान्टोप्राजोल खानुभएको रहेछ, होइन। र अनि पहिल्यैदेखि फेरि कुनै चाहिँ एउटा औषधि अहिले पहिला अर्को औषधि अनुहार उस्तै भएर म त ग्यास्ट्रिकको दबाई खाइरहेको छु भनेर अर्को प्यान्टोप्राजोल 40 खानुभएको रहेछ। यसरी 160, 4 चौको 16, 160 mg प्यान्टोप्राजोल एउटै व्यक्तिले खाने पनि मैले देखेको छु। यो बिरामीको गल्ती भन्दा पनि यसमा डकुमेन्टेसन, प्रोपर हिस्ट्रीमा आफूले त्यो कुरा देखाउनुपर्छ भन्ने चेतनाको अलिकति अभाव र एउटा डाक्टरकोमा जाँदा अर्को विषयको बारेमा भन्नु हुँदैन भन्ने, जस्तो उदाहरणको लागि तपाईँ भएर तपाईँलाई देखाउन आएँ तर यो प्रब्लमको बारेमा अर्को ठाउँ भनेन, जस्तो मानौँ गोडा झमझम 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 पोलेर न्युरोलोजीकोमा गयो, तर त्यो गोडा झमझमको कारण सुगर थियो, मैले सुगर राम्रो बनाइदिइनँ भने त्यो गोडा झमझम हराउँदै हराउँदैन। तर व्यक्तिले के गर्नुहुन्छ भने सुगर 300 नै बोकेर हिँड्ने, अनि त्यो सुगरले गर्दा हुने समस्या जुन झमझम हो त्यो फेरि अर्को डक्टरलाई सुटुक्क एक्लै भेट्ने अथवा जानकारी नगरेर थाहा नभएर पनि त्यस्तो हुनसक्छ। त्यसो भन्दा पनि हाम्रो कर्तव्य के हो भने प्राइमेरी फिजिसियनले चाहिँ सुगर छ भने सुगरले मुटुमा वर्षमा कमसेकम एकपटक, मृगौलामा वर्षमा एकपटक, आँखाको एकपटक परीक्षण, रगतको मात्राहरू के छ, सुगर सँगसँगै जोडिएर अरू रोग प्रेसर, कोलेस्ट्रोल, थाइरोइड एउटै जेनेटिक बेसिस अथवा इन्भाइरोमेन्टल बेसिस भएका रोगहरू जोडिएर आएका छन् कि, त्यही खालको फ्यामिली हिस्ट्री छ र उसलाई फ्यामिलीमा सडन डेथ अथवा सडन कुनै स्ट्रोक, हार्ट एट्याकको हिस्ट्री छ भने उसलाई अझ बढी रिस्क हुन्छ। त्यो परिवारमा बुवा र आमामध्ये एकजनालाई भएको भन्दा दुईटालाई छ भने अझ बढी हुन्छ जेनेटिक। यो कुरा पनि बुझ्नुपर्छ। र अर्को एउटा बहुत ठुलो भ्रम के छ भने यो मलाई त रगतबाट कसरी सर्छ र जिनबाट कसरी सर्छ धेरैले नबुझेको देखिन्छ। जस्तो मानौँ एकजना महिला प्रेग्नेन्ट हुनुभयो, उहाँ प्रेग्नेन्ट भएको बेलामा उहाँलाई थाइरोइड हर्मोन कम थियो, थाहा भएन, थाइरोइडको औषधि मानौँ 75 को खानु पर्थ्यो, प्रेग्नेन्सीमा थाहा भएन भने त्यो उहाँलाई कम भएको जुन थाइरोइड हो नि, आमालाई कम भएको, त्यो प्लासेन्टाबाट रगतबाट बच्चालाई पनि कम हुन्छ। त्यो चाहिँ ब्लडबाटै आमाको पेटमै हुँदा कम भएको हुनाले त्यो चाहिँ बच्चा जन्मेदेखि नै थाइरोइडको बच्चा हुनसक्छ, थाइरोइडको रोगी हुनसक्छ, क्रेटिनिजम भन्छौँ हामी, त्यो हुनसक्छ। त्यो चाहिँ रगतबाटै गएको भयो। तर आमाले थाइरोइडको औषधि खाएर आफूलाई नर्मलमा ल्याएर पुरै मदर नर्मल छ भने त्यो नर्मलै रगतबाट बच्चामा जान्छ। त्यस्तो केसमा थाइरोइड बच्चालाई हुन्छ कि हुन्न भन्दा उसलाई चाहिँ जन्मेपछि रगतबाट सर्ने खालको, आमाको रगतबाट हुँदै जाने खालको थाइरोइड चाहिँ हुँदैन, तर आमाको गुणबाट जाने, वंशाणुवाला अथवा जिनबाट जाने थाइरोइड चाहिँ फेरि कुनै उमेरमा गएर हुनसक्छ, जन्मिँदा जन्मिँदै नभए पनि कुनै उमेरमा गएर हुनसक्छ। यो चाहिँ 100% रोक्न नसकिने नन मोडिफाएबल कुरा पर्छ। रगतबाट जाने चाहिँ सच्याउन मिल्ने कुरो भयो। आमाले थाइरोइडको दबाई खाएर कन्ट्रोल गरेर बल्ल प्रेग्नेन्सी प्लान गरेर अनि बच्चालाई पनि नर्मल लेभलमा जन्माउनु मिल्थ्यो। तर त्यो चाहिँ थाहा नपाएर त्यसलाई कन्ट्रोल नभएर भयो। तर थाहा पाएरै पनि थाइरोइड राम्रै बनाएर पनि मदर फादरको वंशाणु चाहिँ फेरि कसैले रोक्न सक्दैन। त्यो चाहिँ कुनै पनि उमेरमा आउन सक्छ। त्यसमा चाहिँ मलाई यस्तो हुनसक्छ है भनेर परीक्षण गरेर अथवा कुनै सिम्टम भइसकेपछि अन्य व्यक्तिको तुलनामा थाहा पाउने कुरा हो। मैले देखिरहेको छु सुखदेव सदाशङ्कर, रोजिना खरेलजी, वेट लस भयो डाक्टर साहब सोध्नु भएको छ। मलाई सोध्नु भएको भए अलिअलि लस भएको छ।
अब यहाँको केसमा हो भने अब मैले ठ्याक्कै आइडिया पाइनँ, मलाई सोध्नु भयो कि उत्तर दिनुभयो, मैले चाहिँ 2-3 केजी लस गरेको छु। Saroj Yadavji, thank you so much. Keshavraj Gautam नमस्कार। विनोद चौधरीजी, अप्सरा रेग्मी, मनोजजी, उर्मिला आचार्य, रामचन्द्र आचार्य, गुरु पौडेल सर नमस्कार। लक्ष्मी बन्धु भट्टराई, निन्द्रामा असहज हुने, ऐठन हुने के कारणले होला डाक्टर साहब, यसबाट डराउनु पर्छ कि पर्दैन? बहुत राम्रो प्रश्न सोध्नुभयो, यसैबाट सुरु गरौँ। निन्द्रामा ऐठन हुने, यसमा केही कारणहरूमा जस्तो एउटा चाहिँ यदि तपाईँको शरीरमा श्वास प्रश्वास र रगतको सर्कुलेसन एकदम प्रोपर छ, नर्मल छ भने चान्स कम। यदि तपाईँको सुतेको बेलामा शरीरमा केही कारणले गर्दा अक्सिजनको सप्लाई कम भयो, नाकको समस्याले, मुखको समस्याले, घाँटीको कारणले, श्वास नली खुम्चिएर अथवा इभन मेकानिकल्ली तपाईँको वेट एकदम बढी छ, हातले थिचेर माथिबाट सुत्नु भएको छ होइन, यी सबै कुराहरू छ भने त्यसको चाहिँ रिलेटिभली कम भएको, अक्सिजन कम भएको, सफोकेसन भएको सेन्स बडीले चाहिँ ऐठन टाइपबाट गर्छ एउटा। अर्को चाहिँ एकदम नराम्रो खालको नाइटमेयर, नराम्रो खालको सपना देखेपछि त्यो सपनामा जुन खालको बडी स्ट्रेसमा जान्छ त्यसको इन्डिङमा चाहिँ ऐठन भएर अथवा गाह्रो भएर उकुस मुकुस भएर आवाज निकाल्न खोज्दा निक्लिन नसकेर केहीले चाहिँ प्रेस गरेर त्यो सपनामा बाँचिरहेको व्यक्ति अप्ठ्यारो भएर अनि त्यसको रिलिफको लागि शरीरले त्यही खालको क्याटाकोलामिन्स रसहरू, हर्मोनहरू निकालेर बिउजिने हुनसक्छ। यी दुईवटा कारणहरू बेसिकली हुन्छ। कमनली देब्रे साइडलाई तल पारेर, लेफ्ट ल्याटरल पारेर सुत्दा, हल्का क्याचक्क पारेर भन्दा थोरै नेक चिन लिफ्ट गरेर सुत्दा, पटक पटक उठ्ने बिउजिने टाइपको नभइकन साउन्ड स्लिपमा रहँदा, स्लिपको रिदम चेन्ज नहुँदा, कहिले दिउँसो कहिले नाइट ड्युटी यस्तो गर्नुपर्ने नहुँदा त्यस्तो ऐठनहरू कम हुन्छ। फेरि भन्छु, ऐठन कम हुने लेफ्ट ल्याटरल देब्रेलाई तल पारेर सुत्दा, चिनलाई लिफ्ट गर्दा, जनरली यदि नेचुरल एयर छ भने झ्यालढोका खोलेरै सुत्दा, अब अरू अरू फ्याक्टरलाई मैले भनिनँ, पानी पर्ने हावाहुरीको कुरालाई नगरिकन गर्दा, र वेट म्यानेज भएको व्यक्तिहरूमा, र कहिलेकाहीँ के हुन्छ भने कुनै कुनै दबाईहरूले पनि एकदम खाइरहनु भएकै व्यक्तिहरूमा पनि एकदम जस्तो डिप्रेसन अथवा मानसिक बिरामीहरू अथवा दिउँसोको घटनाहरूबाट विक्षिप्त भएको व्यक्तिहरूले चाहिँ एकदम नाइटमेयर, नराम्रो सपना चाहिँ त्यसलाई चाहिँ कहीँ न कहीँ देखेर त्यस्तोबाट हुने भएर ती चिजहरूबाट चाहिँ बेसिकल्ली चाहिँ हुन सक्ने कुरालाई नियन्त्रण गर्नका लागि साउन्ड स्लिप, स्ट्रेसलेस जीवनमा चाहिँ यो ऐठन आउने कम हुन्छ। यो बाहेक केशव सरले सोध्नु भएको छ, यहाँ स्क्रिन भयो अगाडि बढ्यो। Is the SSF facility available in your hospital, doctor sir? Keshav sir, साउनबाट SSF सेवा उपलब्ध हुन्छ हाम्रो साउनबाट। अब अहिले बिमा पनि प्लानिङ थियो, तर सरकारले अहिले प्राइभेट अस्पतालहरूलाई बिमा होल्ड गरे भएर सकिएन। तेजेन्द्र आचार्यज्यू जापान बस्नुहुन्छ, thank you so much for joining. Mayadevi Ghimire नमस्कार। श्री शान्ति ढकाल, रोजिनाजी नमस्ते। श्रीकृष्ण पराजुली भन्नुहुन्छ, डाक्टर साहब नमस्कार, थाइरोइडको टेस्ट गरिरहँदा T3 T4 TSH मात्रै टेस्ट नगरेर अरू के के टेस्ट गर्नुपर्छ? ल, एकदमै राम्रो प्रश्न श्रीकृष्ण पराजुली सरले सोध्नु भएको छ। थाइरोइड घाँटी अगाडि हुन्छ, कतिपय मान्छेलाई नाक कान घाँटीको एरियामा हुने भएर हामीले थाइरोइड भन्नेले नाक कान घाँटीमा जाने, नाक कान घाँटीको थाइरोइडमा आउने दुईवटा कन्डिसन छ। घाँटीमा अड्के जस्तो हुने, खसखस हुने, र्याउ र्याउ हुने, चुइँ चुइँ बज्ने अथवा चाहिँ फरेन बडी यहाँ केही भयो जस्तो लाग्नेहरू चाहिँ, अथवा रुगाखोकी लाग्दा त्यो कुरो बढ्ने, त्यो चाहिँ नाक कान घाँटीमा जानुपर्ने हो। तर घाँटीमा भएको भएर थाइरोइडले हो कि भन्दै आउनुहुन्छ, त्यो चाहिँ हामीले होइन उहाँहरूले हेर्नु पर्यो। घाँटीमा अगाडिपट्टि थुक निल्दा हल्लिने, गिर्खा आउने र त्यसले चाहिँ शरीरमा सिस्टमको असर गर्ने चाहिँ नाक कान घाँटीको छिमेकी मात्रै हो त्यो, तर त्यो चाहिँ फेरि नाक कान घाँटी विशेषज्ञले हेर्ने होइन, हर्मोन विशेषज्ञले नै हेर्ने हो। त्यसमा सर्जरी गर्नु पऱ्यो भने चाहिँ उहाँहरूको सपोर्ट उहाँहरूले नै गर्ने हो फेरि त्यो। तर मेडिकल्ली चाहिँ पहिला कुरा त थाइरोइड भनेको हर्मोन उत्पादन गर्ने एउटा ग्रन्थि हो, जसले हर्मोन कति उत्पादन गरे, घटी छ कि बढी छ भनेर हेर्नलाई T3, T4, TSH गरिन्छ। एउटा बहुत इन्ट्रेस्टिङ कुरा भन्छु, थाहा नहोला, T3 र T4 चाहिँ थाइरोइडले निकाल्ने हो, TSH चाहिँ दिमागले निकाल्ने हो। त्यसो भएर TSH चाहिँ थाइरोइडको टिचर हो, भनेको टिचर हर्मोन हो। थाइरोइड TSHले T3 र T4लाई निस्की भन्छ, त्यही भएर यो उल्टो हुन्छ। T3 र T4 धेरै जसो बढ्यो भने TSH घट्छ, TSH बढ्यो भने T3 T4 घट्छ। यो स्टुडेन्ट टिचर जस्तो भयो भनौँ न, अनुशासनको मामलामा नेगेटिभ फिडब्याक मेकानिजम भन्छ, यो बढ्यो घट्ने, यो घट्यो बढ्ने, उल्टो हुन्छ। त्यसो भएको भएर यो TSH बढ्यो भने थाइरोइड घटेको हो, TSH घट्यो भने थाइरोइड बढेको हो। त्यही भएर यो TSH मेरो बढेको देखेपछि मेरो थाइरोइड बढ्यो डाक्टर साहब भन्ने आउनुहुन्छ बिरामीहरू, उल्टो हो। TSH 0 भयो भने चाहिँ बढेको हो, TSH 10 भयो घटेको हो, 20 भयो झन् घटेको, 100 भयो बर्बादै घटेको हो। एउटा यो भयो। अर्को सधैँको लागि हो कि थाइरोइड निष्क्रिय भएर हो कि अथवा अरू बाहिरबाट केहीले थाइरोइडलाई हानेर हो भनेर थाइरोइडको एन्टिबडीहरू टेस्ट गर्न मिल्छ। कहिलेसम्म औषधि खानुपर्ने हो भनेर एन्टी-टिपिओ एन्टिबडी भनेर थाइरोइडलाई, जस्तो यो मोबाइलको स्विच आफैले स्विच बन्द भएर पनि बन्द हुनसक्छ, हामीले हातले छेकेर पनि बन्द हुनसक्छ। के हो त, थाइरोइड निष्क्रिय भएको हो कि थाइरोइडलाई अर्काले काम गर्न नदिएको हो? थाइरोइड निष्क्रिय भएको हो भने जीवनभरि निष्क्रिय छ त कसरी आउँछ, बाहिरबाट दिनु पर्यो। होइन, थाइरोइड त ठिक थियो तर त्यसलाई अरू चिजले आक्रमण गर्यो एन्टिबडीले भने त्यो एन्टिबडीलाई हानेर मार्यौँ भने थाइरोइड स्वतन्त्र भएर काम गर्न सक्छ। त्यसका लागि चाहिँ एन्टी-टिपिओ एन्टिबडी भन्ने अर्को टेस्ट हुन्छ। त्यो बाहेक देखिने गरेर गलगाँड छ, डल्लो छ भने फर्स्टमा त्यसको घाँटीको भिडियो एक्सरे गर्न सकिन्छ। भिडियो एक्सरे गर्दा यदि थाइरोइड ग्ल्यान्ड डिफ्युजली हल्का ठुलो भए, समतुल्य ठुलो भयो भने थप परीक्षण खासै पर्दैन। यदि थाइरोइड कुनै एउटा मात्रै पार्ट नोड्युल अथवा गिर्खा आछ भने त्यसलाई फेरि दुईटा कुरा गर्न सकिन्छ। एउटा चाहिँ त्यसको पानी तानेर त्यो गिर्खाबाट टेस्ट पठाउने, त्यसलाई हामी FNAC भन्छौँ, फाइन निडल एस्पिरेसन साइटोलोजी। त्यो एफएनएसीले यदि टन्नै गिर्खाहरू भिडियो एक्सरेले भन्यो र एफएनएसीले रिस्की देखायो भने मेडिकल रोग कि सर्जिकल रोग, औषधिले हुने रोग कि अपरेसनको रोग, त्यो चाहिँ एफएनएसीले छुट्याउँछ। अब अपरेसनै गरेर त्यस्तो शङ्कास्पद केसमा मानव एफएनएसीमा क्यान्सरै भन्ने शङ्का गर्यो कहिलेकाहीँ भने ग्रन्थि नै निकालेर फालेर त्यसलाई पुरै त्यो ग्ल्यान्डको टेस्ट नै पठायौँ भने त्यसलाई हामी बायोप्सी भन्छौँ। अपरेसनपछि पुरै मासु पठाए पनि बायोप्सी भयो, सानो मासुको स्याम्पल टुक्रा काटेर पठाए पनि त्यो बायोप्सी भयो, अझ फर्दर कन्फर्म गर्नका लागि। त्यो बाहेक कहीँ कहीँ कुनै डल्ला देखियो, त्यो डल्ला कतिको हाइपर एक्टिभ डल्ला हो भनेर हेर्नलाई रेडियो एक्टिभ आयोडिन स्क्यान भन्ने आजकल रेडियो आइसोटप स्क्यान गर्न मिल्छ, न्युक्लियर मेडिसिन भन्छौँ। त्यो स्क्यान गरेर त्यो थाइरोइड चाहिँ हट नोडुल हो कि कोल्ड नोडुल हो, एकदम over active over hormone production गर्ने हो कि कम हो, त्यसअनुसार रेडियो आयोडिनको थोपा खाएर त्यो ग्ल्यान्डलाई श्रिङ्क गरेर ओभर एक्टिभ हुनबाट जोगाउन सकिन्छ। जस्तो आँखा अगाडि आएका, ग्ल्यान्ड ठुलो भएका, मुटु भड्किने, पसिना आउने, दुब्लाउने भनेको हाई थाइरोइड धेरै जसो। यस्तो केसमा हामी ग्रेभ्स भन्छौँ। उहाँहरूलाई चाहिँ स्क्यान गरेर हेरेर रेडियो आयोडिनको थोपा खुवायो भने आँखाभित्र जान्छ, धड्कनहरू मेन्टेन हुन्छ, ग्ल्यान्ड डढ्छ, देखिने गरेर डढ्ने होइन, श्रिङ्क भएर जान्छ, साँगुरो भएर जान्छ र त्यसलाई लोमा लगिन्छ र लोको औषधि खाइन्छ बरु। अब हाईको दबाई खायो नि खानु हो, लोमा लगेर नि फेरि दबाई नै खानुपर्ने भयो, किन त्यसो गरेको त भन्दा लोमा क्यान्सर हुँदैन, लोमा चाहिँ आँखामा असर गर्दैन, लोमा हार्टमा हान्दैन धेरै जसो। त्यसो भएर हाईलाई लोमा लगेर रिस्क मिनिमाइज गरेर व्यक्तिलाई पनि हेर्दाखेरि कस्मेटिकल्ली पनि राम्रो बनाएको, त्यो पनि प्रविधि गर्न सकिन्छ। यसरी इन्भेस्टिगेसनले भन्ने कुरा हो। एक नम्बरमा सामान्य नर्मल हेल्दी देखिने मान्छे, डाक्टर साहब म त गलेँ, कमजोर भएँ, थाकेँ, मोटाएँ भन्छ, तर हामीले खोज्यो मरिकायो एउटा केही पनि भेटिएन भने थाइरोइड हो कि शङ्का गर्ने। थाइरोइड हाई रहेछ लो रहेछ भने सबभन्दा पहिला बिग्रिने टेस्ट TSH। मैले अघि TSH ब्रेनले बनाउँछ भने यसले बनाउने होइन, त्यही भएर यो उल्टो हुन्छ भने TSH बढ्यो भने हर्मोन कमवाला हो तपाईँ, TSH घट्यो भने हर्मोन हाईवाला हो तपाईँ। त्यसपछि अनि थाइरोइडको ओके हस् ल थाइरोइडको त्यसो भएको भएर त्यो बाहेक अरू गर्नु पर्यो भने थाइरोइडको घाँटीको अल्ट्रासाउन्ड, डल्लाको एफएनएसी, मासु नै निकालेर चेक पठाउने बायोप्सी, रेडियो आयोडिनको थाइरोइडको स्क्यान, आइसोटोप स्क्यानहरू गर्न सकिन्छ। मैले यहाँलाई जानकारी गराएँ। शान्ति ढकालजी, सावित्री कोइराला, हिरा कणेल सापकोटा, देवदत्त सर, महेश पौडेल सर एकदमै रेगुलर जोडिनुहुन्छ। महेश सर, प्रदीप घिमिरे भाइ एकदमै मोटिभेटर हुनुहुन्छ, हरेक रेगुलर हामी चाहिँ अभियानमा जोडिन्छौँ, यो अभियानलाई सेयर गर्नुहुन्छ। बाबु किरण बाबु मेडिकल पर्सन नै हुनुहुन्छ। गायत्री रूपाखेती, दीपक ढकालजी एकदमै अहिले चाहिँ अलि भेट कम भएको छ तर एकदमै एक्टिभ मेडिकल फिल्डमै काम गर्नुहुन्छ। प्रश्न गरौँ केशव पोखरेल सर, प्रश्न गरौँ, यदि मैले देखेँ भने, स्क्रिनमा देखेँ भने एन्सर गर्छु। अलिकति ढिलो भयो भन्नुभएको छ, प्लिज क्वेसन मी। अमृत बहादुर भण्डारी नमस्कार हजुर सर। सङ्गीता घिमिरे रेग्मी, ल अब सङ्गीताजीको प्रश्न हेरिहालौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। हामी यो जनसन्देश, स्वास्थ्य सन्देश सेयर गर्ने अभियानमा छौँ। चेतना, स्वास्थ्यको चेतनालाई चाहिँ एकजनाले जानेको या एकजनाको समस्यालाई सादा सवाल बनाएर त्यसको उत्तर दिने हामी प्रयास गर्छौँ। अभियानको नाम जनतासँग अस्पताल अभियान हो। हरेक आइतबार 8:30 बजे हामी यहाँहरूसँग साक्षात्कार गर्छौँ र यो 80औँ एपिसोड हो, 80th episode हो। सङ्गीता घिमिरे रेग्मी भन्नुहुन्छ युरिक एसिड 6.6मा छ, औषधि खानुपर्छ कि पर्दैन? ल आज अलिकति युरिक एसिडको पनि कुरा गरिहालौँ है त। युरिक एसिड भनेको हाम्रो शरीरको प्रोटिन मेटाबोलिजमको अन्तिम बिन्दु हो। प्युरिन, प्युरिमिडिन भन्छौँ। प्रोटिन ब्रेकडाउन हुँदा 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 अन्तिममा युरिक एसिड बन्ने हो। त्यो पिसाबबाट युरिक एसिड अथवा रगतमा युरिक एसिड चाहिँ क्रिस्टल बनेर बस्ने हो। यदि शरीरको मसलमा, बोनमा, जोइन्टमा, लिगामेन्टमा अथवा किडनीमा त्यस्तो क्रिस्टल बन्यो भने युरिक एसिड हाईले दुइटै किडनीमा पत्थरी बन्न सक्छ। खुट्टाहरू बेसिकली टाउको दुखे पनि ढाड दुखे नि युरिक एसिड हुँदैन। खुट्टाहरूको गोलीगाँठो र बुढी औँला रातो र तातो हुने गरेर दुख्यो भने एकदमै हाई सम्भावना युरिक एसिड। जोर्नीको गोलीगाँठो र अब घुँडा दुख्दा पनि युरिक एसिड, धेरै जसो घुँडा, पुठो, यो हातहरू युरिक एसिडले दुख्दैन। बुढी औँला, गोलीगाँठो, रातो तातो र धेरै जसो दुइटै हुनुपर्छ भन्ने छैन, एउटा हुन पनि सक्छ। हामी त्यसलाई पोडाग्रा भन्छौँ, त्यो युरिक एसिड हुनसक्छ। त्यस्तो चाहिँ किन हुन्छ भने त्यो प्रोटिनको ब्रेकडाउनको अन्तिम मलिकुल आवश्यकताभन्दा बढी ओभर प्रोडक्सन भयो। ओभर प्रोडक्सन जस्तो माछा, मासु, अन्डा, शरीरकै प्रोटिन, हेभी एक्सर्साइज, वेटले गर्दा प्रोटिन धेरै ब्रेकडाउन भयो भने ओभर प्रोडक्सन गर्ने युरिक एसिडवाला हुनुभयो तपाईँ। अर्को चाहिँ नर्मलै युरिक एसिड बने पनि ज्यानले फाल्न सकेन, जस्तै किडनीको पेसेन्टहरू किडनी फेल हुनेतिर गयो भने किडनीले कैयौँ कुरा फाल्न सक्दैन भने बनेको युरिक एसिड पनि पिसाबबाट फाल्न सक्दैन। त्यो क्रममा शरीरमा युरिक एसिड कलेक्सन भइदिन सक्छ, त्यसलाई पनि हाइपर युरिसिमिया भन्छौँ। उनीहरू चाहिँ अन्डर एक्सक्रेटर हुन्, एक्सक्रेट गर्न नसकेका, फाल्न नसकेका किडनी फेल भएर भने most of the high uric एसिडहरू चाहिँ ओभर प्रड्युसर हुन्। किन ओभर प्रोडक्सन भयो? प्रोटिन ब्रेकडाउन हुने खानेकुरा बढी खाइदियो, रातो मासु, त्यसमाथि अझ अल्कोहल होइन, त्यसपछि गएर विशेष गरी चाहिँ प्रोटिन धेरै गेडागुडीहरूको मात्रा बढी भयो, त्यसमाथि वेट पनि बढी छ भने मसल ब्रेकडाउन भयो, हेभी एक्सर्साइज गर्दा त्यो पनि प्रोटिन ब्रेकडाउन भएर अन्तिममा युरिक एसिडमा बदलिन्छ। यसलाई कमी गर्नका लागि खानामा चाहिँ साग सब्जी, सलाद, फलफुलहरूको मात्रालाई बढाउने, धेरै रेड मिटहरू नखाने, स्मोकिङ अल्कोहलको मात्राहरू एकदमै, अल्कोहल एकदम व्यापक कटौती, स्मोकिङ नो स्मोकिङ, पानी बढी पिउने, वेट म्यानेज गर्ने र दुईतिरै किडनी स्टोन बनाउन सक्ने र सिम्टोमेटिक युरिक एसिड हाई छ भने औषधि गर्ने र डायबिटिजदेखि लिएर अन्य रोगहरू जो किडनीमा हान्न सक्ने रोगीहरू छन् अथवा किडनीमा छोइसकेको व्यक्तिहरूमा युरिक एसिडको स्क्रिनिङ गरेर आवश्यक पर्यो भने फेरि युरिक एसिडले पनि अरू थप किडनी फेल नहोस् भन्नलाई औषधि चाहिँ सेवन गर्ने गरिन्छ। गायत्री रूपाखेती, दीपक ढकालजी नमस्ते, सङ्गीता घिमिरेजी, प्रकाश सापकोटा नमस्ते डाक्टर साहब, रगतमा क्रिएटिनिनको नर्मल लेभल कति होला? जनरली सम्झिन सजिलोका लागि 0.4 देखि 1.4 नर्मल क्रिएटिनिन भ्यालु भनेको, क्रिएटिनिन भनेको मृगौलाले कति काम गरेको छ हेरेर रगतमा हेर्ने मार्करलाई हामी क्रिएटिनिन भन्छौँ। 0.4देखि 1.4। अघिल्लोचोटि 0.5 भएको मान्छे पछिल्लोचोटि 0.8 हुँदा आत्तिँदै आउनुहुन्छ, लौ मेरो त बर्बाद भयो, 3 महिनामा 0.5बाट 0.8मा आयो भने अर्कोचोटि 1 हुने होला, अनि 1.4 हुने होला, अनि किडनी फेल हुने होला। त्यस्तो हुन्न। बन्द गरेको सिल भएको बोतलमा, मिनरल वाटरको बोतलमा बोतल जता जता फर्काए पनि पानी त्यहीँभित्रै चल्ने हो। त्यस्तै नर्मल भ्यालुभित्र घुमेर केही हुन्न। सिरियल रेकर्डमा बढ्दै जाने पनि हुन्छन् हुन चाहिँ, त्यो चाहिँ विशेष गरी डायबिटिज, हाइपरटेन्सन, अनकन्ट्रोल कुनै रिस्क फ्याक्टर भएको केसमा त्यस्तो हुन्छ। तर नर्मल भ्यालुमा 0.4देखि 1.4सम्म जति भ्यालु भए पनि त्यसैमा तपाईँको बडी अनुसार कोही 0.7मै बसिरहने, कोही 1.3मै जीवनभरि बस्ने हुनसक्छ। र यो चाहिँ बेसिकल्ली किडनीको क्रिएटिनिन घटाउने दबाई हुँदैन, यो चाहिँ किडनीको काम नाप्ने एउटा यन्त्र मात्रै हो। जस्तो थर्मोमिटरले ज्वरो नाप्छ भनेर थर्मोमिटरलाई बनाउने होइन नि त, थर्मोमिटर त उही हुन्छ, उसले नाप्ने मात्रै हो। त्यस्तै क्रिएटिनिन भनेको एउटा नापन हो, क्रिएटिनिन घटाउने होइन, किडनीलाई बचाउने हो। किडनी बचाउनलाई फेरि के हो त कुरा अन्तिममा सुगर, प्रेसर, कोलेस्ट्रोल, मोटोपन, कुनै दबाई, केमिकल्स होइन, औषधिहरू, कुनै टक्सिसिटीहरू, बाहिरका चिजहरू, यी चिजहरूको नोक्सान हुन भएन र त्यसको मापन गर्ने एउटा टेस्ट क्रिएटिनिन हो। अर्जुन लम्सालजी नमस्कार। हरिमाया पौडेल ढुङ्गाना धेरै रेगुलर जोइन हुनुहुन्छ, नमस्ते। शशि कुमार महतो धेरै धेरै धन्यवाद भन्नुभएको छ, thank you so much. Mayadevi Subedi, Manju Sharma Tiwari, Rama Nepal, हजुर मेरो पनि आँखा धेरै मधुरो देखिन्छ डाक्टर साहब, किन होला, यसबारेमा जानकारी दिनुहोला। म काठमाडौँ लाजिमपाटबाट हो। Thank you Rama madam. अब आँखा मधुरो देखिने हुन त म अब फिजिसियन हो, तैपनि तपाईँलाई आँखाको मधुरोको केही कुराहरू तपाईँले वर्कआउट गर्नुपर्ने हुन्छ। नम्बर 1, यदि तपाईँलाई पहिल्यैदेखि नै दीर्घ रोगहरू सुगर, प्रेसर, थाइरोइड केही छ भने तिनको इफेक्ट आँखामा छ कि छैन, एक नम्बर यो। नम्बर 2, आँखाको पावर, रिफ्र्याक्टिभ एरर, यो देख्नुभयो त्यो देख्नुभयो भन्ने नजिकको र टाढा देख्ने, बाहिरको भिजनलाई ब्रेनमा गएर इन्टरप्रेट गर्ने हाम्रो मेकानिजममा बिग्रियो भने त्यसलाई रिफ्र्याक्टिभ एरर भन्छौँ। त्यो चाहिँ आँखाको पावर हुन्छ, जो केटकेटीमा हुँदा अर्कै हुन्छ, धेरै जसो माइनसै हुन्छ समस्या। 40 कटेपछि बिस्तारै प्लसको पावर अथवा कम्पाउन्ड पावर आउने, बाङ्गो टिङ्गो पनि हुने, नजिकको र नजिकको नदेखिने त्यो हुनसक्छ, त्यसलाई एस्टिगमाटिजम अथवा प्रेसबायोपिया भन्छ। त्यो बाहेक कहिलेकाहीँ तपाईँको चाहिँ यो च्याम्बर हुन्छ आँखामा पनि, एन्टेरियर च्याम्बर र पोस्टेरियर च्याम्बर, त्यहाँ पानीहरू जम्छ, त्यसले बाक्लोपना भयो भने पनि मधुरो हुने। र सबैभन्दा महत्त्वपूर्ण त आँखाको ब्रेनलाई जोड्ने रेटिना भन्ने हुन्छ, त्यो रेटिनाको आर्टरी अथवा भेन, शुद्ध रगत या अशुद्ध रगत बोक्ने, तिनीहरू साँगुरो हुनु, फुट्नु अथवा तिनीहरू डिजेनेरेसन हुनु, रेटिना नै सुक्खा हुँदै जानु अथवा च्यातिनु, रेटिना, यी सबै कारणले चाहिँ आँखा मधुरो हुँदै जान्छ। कोही पेनफुल आँखा मधुरो हुन्छ, कोही पेनलेस दुखेर आँखा मधुरो, एउटा नदुखिकन आँखा मधुरो झन् डेन्जर हो। अर्को सडन भिजन लस, अर्को slowly vision loss. Sudden vision loss चाहिँ डेन्जर हो, तत्काल एक्सन लिनुपर्छ। हजुरले एकपटक राम्रोसँग यी सबै विषयलाई विचार गरेर आफ्नो परीक्षण गराउँदा ठिक हुन्छ। सीता ढकाल लामिछाने सर नमस्कार, सुगरमा फास्टिङ इन्सुलिन र सी पेप्टाइड चेकअप गर्नुपर्छ कि पर्दैन, हजुरको अस्पतालमा उपलब्ध हुन्छ भन्न? हामीसँग उपलब्ध छ। बेसिकली टाइप 1 डायबिटिज, जो जन्मजातै जेनेटिक कारणले शरीरमा इन्सुलिनै नबनेर हो कि इन्सुलिन त छ तर काम नगर्न सकेको हो, छँदै छैन भने त्यसलाई टाइप 1 भन्छौँ, अथवा सिद्धियो भने नि त्यसलाई टाइप 1 भन्छौँ, छिटै सिद्धियो भने। बन्न त बन्यो इन्सुलिनले तर सुगर घटाउन सकेन, छ न छ, रेसिस्टेन्ट छ भने त्यसलाई टाइप 2 भन्छौँ। तपाईँको केस चाहिँ बेसिकली यो बच्चाहरूमा बेसिकली जन्मेदेखि लिएर 25 वर्ष 30 वर्षसम्म हुने डायबिटिजहरू धेरै जसो इन्सुलिन बन्दै नबनेर हुन्छ, उनीहरूको खानपानले भन्दा नि जेनेटिकली हुन्छ, त्यसलाई चाहिँ टाइप 1 डायबिटिज भन्छ। त्यस्तो केसमा चाहिँ फास्टिङ इन्सुलिन र सी पेप्टाइडको टेस्ट गरिन्छ। अर्को एउटा चाहिँ इन्सुलिन रेसिस्टेन्स चेक गर्नलाई पनि होमा आइआर स्क्वायर भन्ने हुन्छ, त्यहाँ पनि इन्सुलिन चेकअप चाहिँ गरिन्छ। तोरण राणाभाटले महिलाको योनिको मुख चिलाउने कारण सोध्नु भएको छ।
अब यो चाहिँ मेरोतिरबाट मात्रै भन्छु, महिलाहरूकोतिरबाट त ढुसी लागेर फङ्गलले हुन्छ, इन्फेक्सनले होला, विभिन्न खालका कीटाणुको सङ्क्रमणले होला। हाम्रो केसमा चाहिँ सबभन्दा बढी चाहिँ डायबिटिजले हुन्छ। डायबिटिजमा चाहिँ रोगसँग लड्ने क्षमता नभएर हुन्छ। अर्को चाहिँ उमेर बढेर महिनावारी बन्द भएपछि सुक्खापनले पनि हुन्छ, योनिको मुख चिलाउने। र अर्को चाहिँ अर्को कुनै रोग छ कि खोज्नु पर्यो, डायबिटिज छ कि अथवा रोगसँग लड्ने इम्युनिटी पावर लो छ कि त्यो पनि खोज्नु पर्यो। र यसको अरू बेटर एन्सर चाहिँ गाइनेकोलोजिस्ट डाक्टरहरूसँग नै परीक्षण गराएर लिन सकिन्छ। मैले स्क्रोलमा देखिरहेको छु, धेरै धेरै धन्यवाद भन्न चाहन्छु सबैजनालाई, नमस्ते भन्न चाहन्छु। अब हामी त्यति धेरै लामो गर्दैनौँ। अहिले फुटबल फिभर चलिरहेको छ, म पनि एकदमै फुटबलको फ्यान हुँ, तपाईँहरू पनि एकदमै फुटबल मन पराउनुहुन्छ होला। म पर्सनल्ली अर्जेन्टिना, म चाहिँ कस्तो भने केटकेटीमा हुँदा हुर्किने क्रममा पुरानो रोनाल्डो चाहिँ रिभाल्डो, रोबर्टो कार्लोस, यो के अरे ब्राजिलको पेले सुनेको हुनाले एकदम ब्राजिलको फ्यान। तर जब मेस्सीको युग सुरु भयो त्यसपछि अर्जेन्टिनाको फ्यान। त्यसो भन्दै गर्दा मान्छेहरू चाहिँ मेस्सी र रोनाल्डो, मेस्सी र रोनाल्डो भन्दै विवाद गरिरहेको हुन्छन्। त्यो भनेको यदि एक नम्बर र दुई नम्बर को हो भनेर विवाद गरेको भए चाहिँ ठिक हो, तर एउटा एकदम ठिक एउटा एकदम गलत भनेको भए चाहिँ गलत हो। यी दुइटै एकदमै महान खेलाडी हुन्। अब म पर्सनल्ली मेस्सीलाई प्रिफर गर्छु, तर त्यसको अर्थ म नेमार, रोनाल्डो, अहिलेको नयाँ खेलाडी लामिन यामाल, एम्बाप्पे सबैलाई चाहिँ एकदमै उहाँहरूको पनि खेल हेर्छु। उहाँहरूको आफ्नो कला कौशल छ र फुटबल एकदमै मनपर्ने गेम हो मलाई। त्यसो भएको भएर अब पनि फेरि गेम एकछिनमा सुरु हुँदैछ। र गेम स्पोर्ट्सले चाहिँ अनुशासनलाई बाँध्ने तपाईँले देखिरहनु भएको छ। अमेरिका र इरान त्यत्रो ठुलो वारमा हुँदा पनि अहिले वर्ल्ड कप मार्फत इरान अमेरिकामा गएर खेल्दैछ। एउटा चाहिँ स्पोर्ट्स अथवा गेम भनेको एउटा अनुशासनको बन्धन मार्फत इन्टरनेसनल्ली, मल्टिनेसनल्ली पहिचान जोड्ने एउटा बाटो पनि हो खेल भनेको। त्यसकारण वर्ल्ड कप हरेक 4 वर्षमा आउँछ र यो महत्त्वपूर्ण गेम, यो खालको अनुभव पनि स्वास्थ्यको हिसाबले पनि यो मतलब खेल खेल्नु हेर्नु दुवै चाहिँ स्वस्थकर नै मानिन्छ। र एउटा फ्यानको हिसाबले मैले कुरा राखेँ। र डन भैरे के हुनुहुन्छ भने, डन भैरेजीको लामो मेसेज, डाक्टर साहब युरिक एसिडको पेन सहन नसकिने हुन्छ, दुखाइ पनि एकदमै बढी हुन्छ भन्नुभएको छ। बेला बेला मिथाइल प्रेडनिसोलोन डाफ्लाजाकोटसँगै खान्छु भनी भन्नुभएको छ। अब यस्तो छ, युरिक एसिडमा दुईवटा कुरा हुन्छ। एउटा चाहिँ युरिक एसिडको अट्याकलाई कम गर्न खाने दबाईमा तपाईँले भनेको जस्तो स्टेरोइड, डाफ्लाजाकोट, कोल्चिसिन, इभन पेन किलरहरू प्रयोग हुन्छ भने रेगुलरली चाहिँ त्यसलाई नियन्त्रण गर्न चाहिँ फेरि त्यस्ता खालका दबाईहरू प्रयोग गर्नु हुँदैन। स्टेबल कन्डिसनमा चाहिँ युरिक एसिडलाई पखाल्ने अन्य दबाईहरू छन् जो चाहिँ साइड इफेक्ट कम हुने हुन्छ तिनीहरूमा चाहिँ। गैरे के सुन्दर, श्री बाल कल्याण आबी सान्नी, ऋषि खनिया, तोरण राणाभाट, ख्याम घिमिरे, केशवनाथ सर, प्रमोद यादव, हर्पिस के हो डाक्टर साहब, यसको उपचार के छ भन्नुभएको छ है, म उत्तर दिन्छु। ईश्वरी प्रसाद दाहाल, उर्मिला आचार्य, थाइरोइडको औषधि छोड्ने घरमा के के उपाय गर्न सकिन्छ, मेरो श्रीमानको टिजी बढेको छ भन्नुभएको छ। मैले टिजीको बारेमा धेरै पटक भनेको छु म्याडम, हामी राखौँला। आज मैले अलिकति यो फरक फरक प्रश्न आएको हेरिरहेको छु। ऋषि खनियाजी, सबैलाई धेरै धेरै नमस्कार। कतिपय नामहरू छुटिरहेको छ। ईश्वरी प्रसाद दाहाल, सबैलाई धेरै धेरै धन्यवाद। एउटा चाहिँ म एन्सर दिइहालेँ। हर्पिस भनेको एक प्रकारको भाइरस हो। यो चिकन केटकेटीमा हुँदा हर्पिस भाइरसले सामान्यतया ओठमा सानो एउटा आइरहने, ओठमा यहाँ घाउ जस्तो आइरहने चिकन पक्स भनेको के भयो, ठेउला भनेको चाहिँ स्मल पक्स, त्यो दादुरा भनेको मिजल्स भयो भने चिकन पक्स भन्छ हामी। त्यो चिकन पक्स चाहिँ यदि त्यतिखेर त सन्चो भयो अथवा त्यसको खोप लगाएको छैन भने पछि रियाक्टिभेट भयो भने जनै खटिरा भन्छ हामी, त्यो चाहिँ हर्पिस जोस्टर भनेर आउँछ। त्यो चाहिँ लास्टै दुख्ने, एकदमै भर्र एउटा लेभलमा आउने, जनै खटिरा जसरी जनै एउटै लेभलमा यसरी आउँछ, एक साइड मात्रै आउँछ, त्यसरी नै शरीरको नर्भको डर्माटोम फलो गर्छ। डर्माटोम भनेको एउटा एउटा एरियालाई सप्लाई गर्छ नि त स्नायुले, त्यो फलो गर्छ।
सुरुका दिनमा बिरामी आउँदा मलाई एकदम पोल्यो भन्दै आउनुहुन्छ, मानसिकै हो कि जस्तो केही पनि भेटिँदैन, तर 2-3 दिनपछि भुरुर डाबर आउँछ, 7-8 दिनपछि हराउँछ र जीवनभरि पोल्न सक्छ। र यो हर्पिस जोस्टर चाहिँ अर्को रोग नभएकोलाई धेरै जसो लाग्दैन। अर्को रोग भनेको जस्तो कसैलाई सुगर होला, कसैलाई हेपाटाइटिस होला, कसैलाई क्यान्सर होला, केही होला, अर्को नराम्रो रोग, रोगसँग लड्ने क्षमता नभएको मान्छेलाई धेरै जसो चाहिँ हर्पिस जोस्टर हुन्छ। त्यसकारण जसलाई जने खटिरा आउँछ उसले मलाई अर्को चिज छ कि भनेर अरू परीक्षण चिकित्सकसँग त्यो हर्पिस जोस्टर बनाउन सघाउने वातावरण के छ त ज्यानमा भनेर खोज्न जरुरी छ। थाइरोइडको औषधि छोड्ने बजार घरायसी उपाय के छ, उपाय केही छ भनेर सोध्नु भएको छ। पहिला कुरा त थाइरोइड रोगै होइन, यो ग्रन्थीले आवश्यकभन्दा कम उत्पादन गरेको हो। तपाईँले तिर्खा लाग्दा जसरी पानी खानुहुन्छ, यो थाइरोइड भनेको नि हर्मोन कम हुँदा हर्मोन खाएको हो। यसमा पनि एलोपेथी आयुर्वेदिक भन्ने हुँदैन, पानी पनि एलोपेथिक आयुर्वेदिक भन्ने हुन्न नि, सेम हो। शरीरको हर्मोन भनेको त हर्मोन हो, छैन भने हर्मोनै खाने हो, कोही साइड इफेक्ट हुँदैन। इभन बच्चा पाउने महिला, प्रेग्नेन्ट महिलाले पनि झन् खानुपर्छ भनेपछि त साइड इफेक्ट भए त नखाऊ भन्थे नि त। त्यसो भएको भएर छोड्ने उपाय त छैन, तर औषधि घटेर कम नोक्सान हुने बनाउनलाई मोटोपन छ भने नियन्त्रण गर्नुहोस्। स्टोर्ड फुड, प्याकेटेड फुडहरू, गाडेको अचार, अमिलो दही, गुन्द्रुक, मसौरा, स्टोर्ड फुड, प्याकेटेड फुडहरू, केमिकल्सहरू, तरकारी फलफुलहरू चाहिँ जुन पकाउनलाई प्रयोग गरेका विषादी भएका चिजहरू, यी चिजहरूले चाहिँ थाइरोइड हर्मोनमा डिपोजिट भएर एक्टिभ काम नगर्न सक्छन्। कहिलेकाहीँ बाहिरको रेगुलर घाम एक्सपोजरको अथवा बढी कोल्ड एक्सपोजर दुइटैले थाइरोइडलाई नोक्सान गर्छ भनिएको छ। कतिपय अवस्थामा थाइरोइड ग्रन्थीमा हुने बन्दा काउलीमा हुने फाइटेट कम्पाउन्ड, काँचोमा है, पकाएकोमा होइन, त्यसले चाहिँ थाइरोइड हर्मोनलाई काम गर्न दिँदैन भन्ने छ। कतिपय थाइरोइडको औषधिसँग हाम्रो अरू दबाई जुधेर थाइरोइडको औषधिले कम काम गरेको हुन्छ। खाना खाएपछि नखानु, पानी धेरैसँग नखानु भनेको बढी कम सोसिने भएर हो, त्यसकारण खाली पेटमा खाऊ भने यी सबै कुराले कम डोज अथवा बन्द गर्न एकदम लास्ट पावर रहेछ भने बन्द गर्न सघाउन सक्छ। तर त्यस्तो अब 50-75 खानेहरूमा चाहिँ त्यस्तो सम्भावना छैन। टिजीको बारेमा अलिकति बढेको भन्नुभएको छ। शरीरमा विभिन्न नराम्रा कोलेस्ट्रोल मध्ये सबभन्दा नराम्रोलाई एलडिएल भन्छौँ, त्यसपछि टिजी भन्ने अर्को कोलेस्ट्रोल अलि बढी हुने, यो जेनेटिकली पनि हुनसक्छ, मोटोपनले पनि हुनसक्छ। रेगुलर अल्कोहल सेवन गर्नेहरूमा धेरै टिजी भेटिन्छ। मोटोपना, पेटमा मोटोपन हुनेहरूमा टिजीको मात्रा अलि बढेको पाइन्छ। टिजीको नर्मल भ्यालु सकेसम्म 150 भित्र हो। एक्लै टिजी बढेको छ भने, सुगर छ भने 200 भन्दा तल पनि लाइफ स्टाइल मोडिफाई गर्यो भने दबाई खानैपर्छ भन्ने छैन। तर आइसोलेटेड ओन्ली ट्राइग्लिसराइड 300 भन्दा बढी छ, अरू केही पनि छैन भने चाहिँ औषधि पनि खाने, जीवनशैली पनि परिवर्तन गर्ने र 3-3 महिनामा फलोअप गर्दै जाँदा राम्रो भयो भने पछि त्यसलाई हटाउन सकिन्छ। जीवन कुमार अधिकारी सर, डाक्टर साहब नमस्कार, साह्रै आवश्यक कुरा भनिदिनु भयो, हजुरलाई सलाम छ। डाक्टर साहब, मेरो प्रोस्टेट ग्रन्थि 49 ग्रामको भएको छ, सरलाई अपरेसन गर्न बिना नै घट्ने कुनै उपाय छ? पहिला कुरा त प्रोस्टेट ग्रन्थि हाम्रो फिजियोलोजिकल ग्रन्थि हो, यो रोग होइन। हाम्रो शरीरमा उमेर बढ्दै जाँदा बढ्ने नै ग्रन्थि हो। अब के छ भने पिसाब आउने बाटोतिर बढ्यो भने सानै साइजले पनि च्याप्छ, पिसाब आउने बाटोमा परेन भने ठुलो साइजले पनि च्याप्दैन। जस्तो तपाईँ गाडीको बाटोमा यत्रो ढुङ्गा बाटै पऱ्यो भने पन्छाउनु पऱ्यो, छेउमा बाटो गाडी बाटो हिँड्नेमा परेन, साइड साइडमा ठुलै ढुङ्गा छ भने पनि पन्छाउनु परेन, सेम हो। त्यसकारण तपाईँले पनि प्रोस्टेटलाई उपाय चाहिँ कुनै कारणले आफूले घटाउने उपाय चाहिँ छैन। प्रोस्टेटको लक्षण भनेको पिसाबको धारो क्लियर नहुने, बाथरुम गयो पिसाब फेरेर भ्याएँ भन्यो, आयो आउँदाखेरि पनि पिसाब ब्लाडरमा रहेर फेरि पिसाब जाउँ जस्तो लाग्ने होइन, अर्जेन्सी हुने भन्छ। यी सबै कुराहरूलाई चाहिँ प्रोस्टेटलाई कमलो बनाउने, घटाउने होइन कमलो बनाउने। जस्तै यो चाहिँ जुन छ यो यति चाक्लो छ होइन, यसो गऱ्यो भने त खुम्चे सानो भयो नि, तर यो साइज घट्या त होइन नि, यो त उत्रै छ। यसलाई मैले क्याचक्क पार्न चाहिँ सक्छु नि। औषधिले पनि त्यसलाई कमलो बनाउने अथवा त्यो बाटोबाट चाहिँ अलि हटाउने गरिदिन सक्छ। त्यो साइजै घटेर सानो भएको चाहिँ रियलमा होइन, ग्रन्थीको एक्टिभिटी चाहिँ रहिरहन्छ। अनन्त तिमिल सिन्हा, शान्ति, सूर्य देवकोटा, जेबी थापा सर, कोशनाथ घिमिरे सर त धेरै रेगुलर जोडिनुहुन्छ। डाक्टर साहब नमस्कार, मेरो रगतको आइटम परीक्षण गर्दा ए देखेँ, आइटम परीक्षण गर्दा ए देखेँ जेडसम्म मानव सबै राम्रो छ, तर एक आइटम टिजी बढेको छ। टिजीको बारेमा मैले अघि भनिसकेँ सर, धन्यवाद। मैले अघि एकजना म्याडमको उत्तर दिँदा उत्तर भनिसकेको छु। अनन्त तिमिल सिन्हा, झरबहादुर पुन, शान्ति आचार्य नेउपाने, सूर्य देवकोटा, जेबी थापाजी, सबैलाई धेरै नमस्कार। सूर्य देवकोटा, बिन्दु सापकोटा, जितबहादुर विक। डाक्टर डाक्टर साहब, बीपीको औषधि बिहान बेलुका या दुई आइटमको के रिलेसन छ? जनरली ब्लड प्रेसरको औषधिहरू बिहानको टाइममा ब्लड प्रेसर बढ्ने भएको भएर र ब्लड प्रेसरको औषधिको समय 17-18 घन्टा काम गर्ने, दिनमा एकचोटि खाने दबाई भएको हुनाले बिहान 8 बजे खाइयो भने भोलिपल्ट बिहान 3-4 बजे 18 घन्टा हुन्छ र ठ्याक्कै चाहिएको बेला जुन बढ्ने बेला बीपीको दबाईले कभर नगर्न सक्छ। त्यसकारण धेरैजसो दबाईहरू बेलुका खाएको राम्रो भनिन्छ। तर कुनै कुनै यस्तो दबाई छन् जुन बेलुका खायो भने रातभरि पिसाबको लागि उठ्नुपर्ने हुन्छ, डायुरेटिकहरू, तिनीहरू चाहिँ फेरि मर्निङमा बेटर मानिन्छ। एकचोटि खाने कि दुईचोटि खाने भन्ने कुराको निर्णय चाहिँ एउटा तपाईँको ब्लड प्रेसर कन्ट्रोल छ कि छैन, दोस्रो त्यो दबाई कति घन्टा काम गर्ने दबाई हो। त्यो दबाई 24 घन्टे हो भने एकचोटि खाने हो, 12 घन्टे हो भने दुईचोटि खाने हो। प्रेसरको दबाई 8 घन्टे त धेरै जसो छैनन्, एकचोटि या दुईचोटि खानुपर्ने हुनसक्छ। तर कुनै कुनै औषधि तीनचोटि किन खाने भन्नुभयो भने त्यो दबाईले 8 घन्टा काम गर्ने भएपछि तीनचोटि खाएपछि 24 घन्टा हुने भयो। सिम्पल कुरा यो। तपाईँले भात कतिपल्ट खानुहुन्छ, तपाईँको शरीरको लागि कसैलाई दुईचोटि खाए पुग्छ, कसैलाई एकचोटि, कोही तीनचोटि पनि खानुहुन्छ भन्दा शरीरको ब्यालेन्सको लागि, आफ्नो रिदमको लागि जतिपटक खानु पर्यो त्यसरी खाने हो। त्यो औषधिले पनि 24 our manage गर्ने हो भने एकचोटि 12 घन्टा मात्रै औषधि, त्यसपछि रगतमा त्यो औषधि हुँदैन अर्को 12 घन्टा भने त्यही बेला बीपी बढ्न सक्छ नि त, त्यही भएर दुईचोटि खानु पर्यो। सरला सुवेदी आचार्य, कमला रिमाल, मन्जुनी उपाने भाउजू नमस्कार। विशाल रेग्मीजी, मलाई लाग्छ अब आजको अन्तिम प्रश्न नै मैले बिन्दु सापकोटा टिएसएच 4 छ, 4मा यदि औषधि नखाई 4 छ भने दबाई नखानु। भाइटामिन डी हप्तामा एकचोटि 8 हप्ता बेला बेलामा भाइटामिन डी खाने, बढ्दै जान्छ कि जान्न सिरियल्ली हेर्ने। विष्णु सरले नमस्कार, मेरो टिजी 131, टोटल कोलेस्ट्रोल 170, HDL HDL LDL। सरको अधिकांश रिपोर्ट राम्रो छ। यदि दबाई नखाई नखाई यति आएको भए दबाई खानु पर्दैन। टोटल कोलेस्ट्रोलको खासै ठुलो भ्यालु हुँदैन, टिजी ठिकै छ, एलडिएल राम्रो छ, एचडिएल भनेको गुड कोलेस्ट्रोल हो, गुड कोलेस्ट्रोल पनि ठिक छ हजुरको, औषधि खानु पर्दैन। शारदा काराखेती पाठकजी नमस्कार। जीवन छेत्रीजी, दुर्गा रायमाझी, लक्ष्मी श्रेष्ठ, हरि ढकाल, विदुर रूपाखेती, विष्णु भट्टराई, बिहान अधिकारी। अब अन्तिममा कन्स्टिपेसनको बारेमा भनेर आजको लाइभलाई म अन्त्य गर्नेछु। एकजना साथीले कन्स्टिपेसनको बारेमा सोध्नु भएको छ। कतिपय साथीहरूको उत्तर दिन नसकेकोमा एउटै क्वेसन रहेछ भने अथवा उही उत्तर रहेछ भने मैले एन्सर नदिएको हुनसक्छ, पहिला नै आइसकेको हुनाले। जस्तो थाइरोइड, प्रेसर, कोलेस्ट्रोल सोधिरहनु भएको छ, त्यसको उत्तर मैले दिइरहेको छु। हजुरकै लागि नभए पनि अर्को साथीलाई दिएको उत्तर पनि हजुरको लागि सादा एन्सर बन्न सक्छ। कब्जियत भनेको दुई प्रकारको हुन्छ। एउटा 3 दिनमा 4 दिनमा गोटा परेर बल्ल बल्ल दिशा हुने एउटा कब्जियत, अर्को चाहिँ दिशा त हुने, क्लियर नहुने र पटक पटक जानेलाई पनि मान्छेहरूले कब्जियत भन्ने गर्छन्। एब्सोल्युट कन्स्टिपेसन भनेको चाहिँ एकदम आन्द्रा नै बन्द भएर, जाम भएर, जस्तो यो आन्द्रा छ, यो मानव बाटो क्याचक्क भएर अथवा बटारिएरै दिशा भएन, त्यो एब्सोल्युट कन्स्टिपेसन भयो भने त पेट फुल्दै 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 जान्छ, तत्कालै बिरामी असहज भएर भमिट समिट भएर अस्पताल आइपुगिहाल्नुहुन्छ। त्यो एउटा छुट्टै परिस्थिति भयो। तर दिशा चाहिँ हुन्छ, 5 दिनमा लाग्छ, 10 दिनमा लाग्छ, गोटा पर्छ भन्नेमा चाहिँ बेसिकली कारणहरूमा एक नम्बर खानपान, जीवनशैली, रहनसहन नै हो। एक्टिभिटी पनि एक्सर्साइज रेगुलर छैन, खाना पनि फाइबर भनेको रेसादार कुराहरूको मात्रा कमी छ, एकदमै फास्ट फुड, रेडिमेड फुड, रातो मासुहरू, फ्याटी डाइटहरू, स्टिकी डाइटहरू, पिठोबाट बनेको आइटमहरू बढी खानुहुन्छ, त्यही मात्रामा त्यसलाई पखाल्ने पानी कम पिउनुहुन्छ, अरू पेय पदार्थ खानुहुन्छ तर पानी पिउनुहुन्न र चाहिँ त्यस्तो कन्टेन्टहरूमा चाहिँ कन्स्टिपेसन बढी हुनसक्छ। अर्को चाहिँ कसैको आन्द्राको बनावट नै, तल्लो आन्द्राको टर्निङ नै बढी हुने हामीले कोलोनोस्कोपी गर्दा देख्छौँ, एकदमै कम्प्लेक्स एनाटोमिकल कारणले पनि त्यस्तो हुनसक्छ। जस्तो तिनीहरूमा डाइभर्टिकुलम खोप्पे थाल हुन्छ नि, त्यस्तो खालको खाल्टो पर्ने, त्यहाँ गएर दिशाहरू सबै चाहिँ अट्याच भएर बसिदिने र कोलोन लोडेड हुने, ठुलो आन्द्रा लोडेड हुने, त्यसलाई पनि हामी कन्स्टिपेसन भन्छौँ। एक थरी चाहिँ आइबिएस, इरिटेबल बबेल सिन्ड्रोम, आन्द्राको एलर्जी, आन्द्राको मुभमेन्ट नमिल्ने, के खाएपछि तल खुल्ने, माथि बन्द हुने, फेरि तल खुल्ने, माथि बन्द हुने गरेर धकलिँदै जानु पऱ्यो नि, त्यो ब्यालेन्समा आन्द्राको गति नमिल्ने, त्यसमा मासुको दोष, नसाको दोष, सोचाइको दोष, कतिपय औषधिहरूले आन्द्राको गति नै ढिलो गरिदिने, कतिपय रोगले, थाइरोइडले सबै ज्यानलाई अल्छी बनाइन्छ, आन्द्रालाई पनि अल्छी बनाइन्छ। एकचोटि प्यारालाइसिस भयो भने एक साइड प्यारालाइसिस भएको मान्छेको भिसेराको पनि मुभमेन्ट कम हुन्छ, त्यसो भएर ती व्यक्तिहरूमा धेरैभन्दा धेरै कन्स्टिपेसन। ओल्ड एज, 50, 60, 70 कटेपछि जब एक्सर्साइज गर्न सकिन्न, खाने मात्रै काम हुन्छ, अरू मेहनत हुँदैन, पानी पनि कम खानुहुन्छ उहाँहरूले, कन्स्टिपेसन, यी सबै कुराहरू हुनसक्छ। यसको कम्प्लिकेसन नआउनको लागि बढीभन्दा बढी उमेरले सकेको एक्सर्साइज, रेगुलर एक्टिभिटी, बढीभन्दा बढी पानी पिउने, खानाको रेगुलर रिदम टाइमिङ मिलाउने, फाइबर डाइट रेसादार चिजहरू बढी प्रयोग गर्ने, फलफुल र सलादको मात्राहरू बढी प्रयोग गर्न सकिन्छ र फास्ट फुडहरूको मात्रा कम गर्ने, रेडमिट कम खाने, फ्याटी डाइटहरू कम गर्ने। यति गर्दा नि भएन भने कन्स्टिपेसन सेकेन्ड्री हो कि अर्को रोगले हो कि बनावटमा खराबी हो कि कहिलेकाहीँ इभन क्यान्सरले कम्प्रेस गरेर च्यापेर पनि त दिशा ढिलो ढिलो हुनसक्छ, सुरु सुरुमा चाहिँ च्याप्दै लगेर, यो सबैको लागि परीक्षण गर्न जरुरी छ। साथीहरूलाई धेरै धेरै आभार प्रकट गर्दै माफ माग्न चाहन्छु। तल देखिरहेको छु अझै प्रश्नहरू छन्, सवाल छन्, कमेन्टहरू छन्, तर हामीसँग टाइम भने लिमिटेड छ। आजको लाइभमा नसमेटेका कुरा अर्को लाइभमा तपाईँकै प्रश्नको उत्तर बनेर हामी फेरि जोडिने नै छौँ। कैयौँ उत्तरहरू एकदमै सान्दर्भिक प्रश्न जसलाई मैले उत्तर नदिइहुन्न, त्यसको कारणले तपाईँलाई असर गर्छ भन्ने कुराहरू लागेमा मैले बिचबिचमा तपाईँहरूको कमेन्ट, साथ, सहयोग, प्रश्न हेरिरहेको हुन्छु, त्यसको म उत्तर इनबक्समा गर्ने नै छु। आजको रेगुलर नियमित फेसबुक लाइभको 8:30 बजेको यो आइतबारीय अङ्क अबको हप्ता पनि निरन्तर हुने गरी आजको लाइभबाट भने यहाँहरूसँग ओझेल पर्न चाहन्छु। Thank you so much for joining. Please like, share and follow me. Happy Sunday. Good night.